महिना चाहिँ यो सेयर बजारका लागि कस्तो छ त?
श्रावण महिनामा हेर्ने हो भने सूर्य र बृहस्पति लग्नमा बसेका छन्। अहिलेसम्मको अवस्थामा केही नयाँ र ठुलो हुनेवाला छ। अहिलेसम्मको रेकर्ड ब्रेक गर्नेछ। रासोपा टुट्न सक्ने, फुट्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखेको छ। राज्यको हिसाबले हेर्ने हो भने धन प्रतिष्ठा सम्पूर्ण कुराहरू प्राप्त हुने जस्तो देखिन्छ।
ज्योतिषीय शास्त्रबाट हेर्दा चाहिँ यो सरकार 5 वर्ष टिक्ने देखिन्छ कि देखिँदैन? अर्थसरोकार.com को प्रस्तुति आर्थिक ग्रहफलमा स्वागत छ। म सुप्रिया आचार्य। आजको कार्यक्रममा हामीले ज्योतिष शास्त्रका विषयमा खास कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ हाम्रो अतिथि ज्योतिष आचार्य शिवबल्लभ रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुरुजी।
हस्, धन्यवाद।
लामो समयको अन्तरालपछि आज फेरि हामीले संवाद गर्दैछौँ। आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिकै छ।
गुरुलाई मेरो पहिलो प्रश्न, अहिले चाहिँ साउन महिना चलिरहेको छ र यो साउनमा हरियो चुरा लगाउने भन्ने छ अनि माछा मासु खानु हुँदैन भनिन्छ होइन? यो साउन र हरियोको कनेक्सन अनि माछा मासु खान हुने नहुने यसको कारणहरू चाहिँ के के छन्?
समय सान्दर्भिक प्रश्न हो, यो एकदमै राम्रो पनि हो। अब साउनमा हरियो चुरा लगाउने, हरियो वस्त्रहरू लगाउने यो एउटा आयातित अथवा यो एउटा धार्मिक हिसाबले भन्दा पनि यो हाम्रो सांस्कृतिक हिसाबले अथवा आयातित पर्व जस्तो भइदियो। साउनमा हरियो नै लगाउनुपर्छ अथवा यद्यपि माता पार्वतीले चाहिँ त्यो पातीहरू कुटेर अथवा घरमा जुन तपाईँको त्यो मेहेन्दीहरू हुन्थ्यो उहाँहरूले पनि लगाउनु भएको, माता पार्वतीले पनि लगाउनु भएको, नलगाउनु भएको होइन। तर पछिल्लो समयमा केमिकल युक्त मेहेन्दीहरू लगाउने अनि त्यसपछि गएर घरमा त्यो होस् या नहोस् होइन, पुगोस् या नपुगोस् हरियो चिजहरू किनेर लगाउने जुन प्रचलन छ, यो भनेको कुनै धार्मिक कुराहरू यसमा जोडिएको छैन।
हजुर। भनेको लगाउँदा पनि भयो, नलगाउँदा पनि भयो।
भनेको सक्नेले चाहिँ तपाईँको लगाउने, तर केमिकल युक्त लगाउने होइन। तर नलगाउँदा पनि भगवान प्रसन्न हुनुहुन्छ यदि तपाईँसँग भक्तिभाव र एकदमै तपाईँको भगवानप्रतिको चिन्तन छ, भजन छ होइन, भगवानप्रतिको तपाईँको श्रद्धा छ भने तपाईँले हरियो नलगाइकन पहेँलै सेतो लगाउनु भयो भने पनि भगवानजी प्रसन्न हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
र खासमा चाहिँ तपाईँको माछा मासु किन नखाने श्रावण महिना भनेर भन्दाखेरि अब श्रावण महिना विशेष गरेर भगवान शिवलाई प्रसन्न बनाउनका लागि अति उपयुक्त महिनाको रूपमा लिन सकिन्छ। 12वटा महिनामध्ये श्रावण महिना भगवान शिवको अति प्रिय महिना छ। किन प्रिय महिना छ भनेर भन्नुहुन्छ भने जस्तो यो अब एउटा धार्मिक विश्वास चाहिँ तपाईँको समुद्र मन्थनसँग जोडिन्छ। हलाल नाम गरेको विष जब उहाँले पिउनुभयो अथवा उहाँले ग्रहण गर्नुभयो, त्यो विषको ताप कम गर्नका लागि देवताहरूले उहाँलाई निरन्तर जलले अभिषेक गरे।
हजुर।
जलले अभिषेक गरिसकेपछि मान्छे, कोही पनि मान्छेलाई चाहिँ अप्ठ्यारो अवस्थामा तपाईँले सहयोग गर्नुभयो भने मान्छे प्रसन्न हुन्छ।
ओ
र सँगसँगै अर्को कुरा के छ भन्दाखेरि माता पार्वतीले एक महिनाको कठोर व्रत साधनापछि भगवान भोलेनाथलाई प्रसन्न गराउनु भयो है, त्यो पनि जोडिन्छ, कठोर साधना पनि जोडिन्छ। सँगसँगै भगवान शिवले चाहिँ श्रावण महिनामा नै विष पान गरेर त्यो विषको तापलाई कम गर्नका लागि निरन्तर देवताहरूले उहाँलाई जल पनि अभिषेक गरे। त्यसकारणले शिवपुराण, पद्मपुराण, लिङ्ग पुराणहरूमा चाहिँ भगवान शिवको पूजा गर्ने विधिको बारेमा हामीले पत्ता लगाउन सक्छौँ। र दुध, दही, घिउ, मह, चिनीले पञ्चामृतले रुद्राभिषेक गर्दा अथवा अभिषेक गर्दा के के फल प्राप्ति हुन्छन् भन्ने कुरा छुट्टा छुट्टै छन्, त्यसका विषयमा पनि गर्न सकिन्छ। र सँगसँगै माछा मासु किन नखाने श्रावण महिनामा है, सबैभन्दा पहिलो कुरो हो।
हजुर हजुर।
जस्तो 11 महिनामा मान्छेहरू खान्छन्, एक महिना भए पनि तपाईँको माछा मासुहरू खाँदैनन्। यद्यपि जीव हत्या चाहिँ गर्नु हुँदैन, हाम्रो धर्मले चाहिँ वर्जित गरेको छ। र यो श्रावण महिनामा किन खानु हुँदैन भनेर भन्नुहुन्छ भने जस्तो श्रावण महिनामा अब तपाईँको यो जति पनि तपाईँको जीव जनावरहरू छन् तिनीहरूको पनि प्रजनन क्षमताहरूमा चेन्जेस आइरहेको हुन्छ है।
हजुर।
सँगसँगै तपाईँको यतिखेर वर्षायाम भएको हुनाले, वर्षा ऋतु भएको हुनाले कीटाणुहरू, हिलो मैलोहरू सबै कुराहरू खेल्नुपर्ने भएको हुनाले घाँसमा पनि तपाईँको कीटाणुहरू, ब्याक्टेरियाहरू एकदमै चाँडै फैलिएको हुन्छ। र यो समयमा विशेष गरेर जीव जनावर अथवा तपाईँको प्रेग्नेन्ट हुने टाइम भनेको गर्भावस्था हुने टाइम पनि भएको हुनाले कुनै अब जनावरहरू त गर्भवती पनि हुन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि पनि यतिखेरको समयमा हरियो सागपातहरू नखानु, माछा मासुहरू किन नखानु भन्दाखेरि स्वयं मनुष्यको तपाईँको पाचन प्रक्रिया पनि यतिखेर कमजोर भएको अवस्था हुन्छ, राम्रोसँग घाम लागिरहेको हुँदैन र तपाईँको ब्याक्टेरियाहरू अथवा तपाईँको कीटाणुहरू एकदमै सक्रिय रूपमा फैलिन सक्ने समय यतिखेर भएको हुनाले माछा मासु नखानु धार्मिक हिसाबले नभइकन तपाईँको स्वास्थ्यको हिसाबले पनि अति महत्त्वपूर्ण छ यो महिना।
हजुर हजुर, धार्मिक नभए यो स्वास्थ्यको हिसाबले पनि भन्नुभयो हजुरले होइन, तर पनि यो माछा मासु नखानु त एकदमै राम्रो कुरा हो। यो 11 महिना माछा मासु खाएर एक महिना माछा मासु नखाई भगवानको पूजा गरेर हामीले फल पाउँछौँ त?
अब यसरी तपाईँको एक महिना मात्रै छोडेर त फल प्राप्ति हुन्छ भन्ने विश्वास चाहिँ म गर्दिनँ। हाम्रो धर्मशास्त्र र हाम्रो सनातन हिन्दू संस्कारमा चाहिँ के छ भन्दाखेरि सकेसम्म जीव हिंसा नगर्नु, जीव हत्या नगर्नु, सँगसँगै माछा मासु नखानु, सात्विक भोजन गरेर मात्रै भगवानको आराधना गर्नु। यतिसम्म कि यदि तपाईँ कुनै त्यो माछा मासुहरू खानुभएको छ भने पनि मन्दिरमा गएर दर्शन गर्ने पनि तपाईँलाई अधिकार छैन है।
हजुर हजुर
तर पनि अब 11 महिना खाएर एक महिना नखाँदैमा तपाईँले व्रत आराधना गरेर तपाईँले शिवलाई प्रसन्न गराउँछु, भगवानलाई प्रसन्न गराउँछु भन्नु त मूर्खता हो जस्तो लाग्छ। त्यसकारणले यो सकेसम्म चाहिँ नखाने। यदि आत्माले मागेर तपाईँले खानुभएको छ भने अरूलाई चाहिँ निन्दा नगर्ने, त्यो चाहिँ गर्नु पर्यो।
हजुर
र स्वास्थ्यको हिसाबले यो महिना चाहिँ धार्मिक हिसाबले स्वास्थ्यको हिसाबले चाहिँ नखानु नै उत्तम हुन्छ।
हजुर, यो साउन महिना हरियोको कुरा गर्दा गर्दै मैले यो कुरालाई चाहिँ सेयर बजारसँग पनि जोड्न चाहेँ। हरियो भन्ने बित्तिकै बजार बढेको भन्ने हामीले बुझिन्छ नि त। यो साउन महिना चाहिँ यो सेयर बजारका लागि कस्तो छ त?
ओभरअल हेर्नु पर्दाखेरि साउनको अब 6 गतेदेखि बुध ग्रह चाहिँ उदय भएका छन्, अस्त थिए। सँगसँगै तपाईँको 9 गतेदेखि उनी उदय भइकन पनि वक्री अवस्थाबाट मार्गी अवस्थामा प्रवेश गर्दैछन्। बृहस्पति बुध ग्रह मर्करी मिथुन राशिमा उनले गोचर गरिरहेका छन् कालपुरुषको कुण्डलीमा यतिखेरको अवस्थामा। त्यस्तै गरेर तपाईँको अब राहु भनेको अचानक हो, राहुले पनि तपाईँको सेयर बजारहरू हेरिन्छ, बृहस्पतिले हेरिन्छ, बुधले हेरिन्छ। अहिलेको पोजिसन हेर्ने हो भने, अहिलेको सिनारियो हेर्ने हो भने देवगुरु बृहस्पति अस्त भए तापनि कर्कट राशिमा उच्चको छन्। सँगसँगै तपाईँको बुध ग्रह पनि आफ्नै स्वघरमा तपाईँको अब 9 गतेदेखि मार्गी हुँदैछन् र राहु भनेको शनिको घरमा छन् र शनिवत फल दिने भएको हुनाले अहिले यतिखेरको समयमा हेर्ने हो भने अब कतिपय व्यक्तिहरूले राजनीतिक चपेटा पर्यो अथवा यसरी बढेको उसरी बढेको भन्ने एनालाइसिस भए तापनि ज्योतिषीय दृष्टिकोणले हेर्ने हो भने अबको 11 महिना जति सेयर बजारमा यदि राम्रोसँग मान्छेले लगानी गर्न सक्छ भने अब सेयर बजार बढ्नेवाला छ, पहिलो कुरो।
हजुर
दोस्रो कुरो भनेको तपाईँको कुण्डली अनुसार हेरेर तपाईँको कुण्डलीमा कुन ग्रहहरू बलवान छ त्यो अनुसारको सेक्टरमा खेल्न सक्नुभयो भने अबको लगभग एक वर्ष जति सेयर बजारमा एउटा किसिमको नयाँ ट्रेन्ड बस्ने, नयाँ तपाईँको चेन्जेस आउने र मैले देखे अनुसार चाहिँ देवगुरु बृहस्पति भनेको केही कुराहरू ठुलो गर्नेवाला ग्रह मानिन्छ। शनिपछिको सबैभन्दा ठुलो ग्रह भनेको देवगुरु बृहस्पति हुन् र बृहस्पति नै भइसकेपछि अहिले यतिखेरको सिनारियो हेर्ने हो भने अहिलेसम्मकै सेयर बजारको अहिलेसम्मको अवस्थामा केही नयाँ र ठुलो हुनेवाला छ। र बृहस्पति भनेको राज्य हेरिन्छ बृहस्पतिबाट, त्यसले गर्दाखेरि सेयर बजारबाट आम सर्वसाधारणले भन्दा पनि राज्यले चाहिँ एउटा इन्कमको स्रोत बनाउने र राज्यले चाहिँ अलिकति धेरै बेनिफिट खानेवाला छ।
हजुर
लामो समयको लागि, लङ टर्मको लागि यदि लगानी गर्नुहुन्छ भने भदौको 13 गतेपछि गर्नुहोस्।
हजुर
सर्ट टर्म भनेको जस्तो म त ज्योतिषी भएको हुनाले हामी त पक्ष अनुसार हेर्छौँ नि त, शुक्ल पक्ष कृष्ण पक्ष होइन। यदि तपाईँहरूलाई पनि थाहा छ भने सेयर बजार किन्दै हुनुहुन्छ भने एउटा पक्षमा किनेको सेयर एउटा पक्षमै बेचेर फेरि तपाईँ अगाडि लाग्नुहोस् भनेको 15 दिन 20 दिनसम्म चाहिँ एउटा सेयर किनिसकेपछि चाहिँ त्यसलाई होल्ड नगर्नुहोस्। भदौको 13 गतेपछि गर्ने हो भने त्यो किनेर लङ टर्मको लागि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँले अब यतिखेरको समयमा हेर्ने हो भने बुध ग्रह भनेको मिडिएटर हो, बुध भनेको संसार हो, बुध भनेको बाणी हो, बुध भनेको तपाईँको ज्ञानको प्रतीक पनि हो होइन।
सर्ट टर्म
त्यसकारणले यो टाइममा चाहिँ फाइनेन्स सेक्टर, ब्याङ्किङ सेक्टर चाहिँ अलिकति राइज हुन सक्ने चान्सेस चाहिँ मैले देखेको छु।
ओभरअलमा हेर्दा ब्याङ्किङ सेक्टर चाहिँ राम्रो,
ब्याङ्किङ सेक्टर र तपाईँको फ्याक्ट्री भनेको जहाँबाट
इन्डस्ट्री।
तपाईँको मेसिनरी चिजहरू चलेर उत्पादन हुने चिज छन् ती चिजहरूमा तपाईँ निर्धक्कसँग लगाउनुहोस्। यदि तपाईँको कुण्डलीमा बुध, बृहस्पति, शुक्र, शनिको अवस्था चाहिँ बलवान छ भने शुक्रले चाहिँ दैनिक इन्कम हेरिन्छ, शुक्र बलवान हुनु। त्यस्तै गरेर तपाईँको अहिलेको यतिखेरको सिनारियो हेर्ने हो भने फ्याक्ट्री अथवा तपाईँको फाइनेन्स होइन, एजुकेसन, शिक्षा क्षेत्र, यी चिजबाट एकदमै राम्रो प्रतिफल हुन्छ। र मैले देखे अनुसार अहिलेसम्मकै ट्रेनमा तपाईँको सेयर मार्केटले एउटा किसिमको छलाङ मार्ने जस्तो देखिन्छ। अहिलेसम्मको रेकर्ड ब्रेक गर्ने जस्तो योग मैले देखेको छु।
यो साउन महिनामा?
साउन महिनामा भन्दा पनि यो तपाईँको 8 महिनाको पिरियडमा चाहिँ अहिलेसम्मको सेयर बजारले अहिलेसम्मको रेकर्ड ब्रेक गर्नेछ।
हजुर हजुर हजुर, हजुरले भनि नै हाल्नुभयो राज्यले चाहिँ यो सेयर बजारबाट इन्कम गर्ने खालको देखिन्छ भन्नुभयो नि। यो जेनजी आन्दोलनपछि नयाँ सरकारको उदय भएको छ, तर नयाँ सरकार गठन भएपछि पनि यो सेयर बजारले चाहिँ सरकारलाई पत्याएन, निरन्तर घटिरह्यो भन्ने पनि कुरा छ।
पक्कै पनि।
यो सरकारलाई सेयर बजारसँग जोड्दा चाहिँ कस्तो देखिन्छ त?
सरकारलाई सेयर बजारसँग जोड्ने भन्दा पनि अब देवगुरु बृहस्पति भनेको मन्त्रीको क्याबिनेटमा बस्ने जस्तै हो देवगुरु बृहस्पति हुन् हैन।
हजुर
जब देवगुरु बृहस्पति अब अहिले यतिखेरको समयमा अस्त छन्, श्रावणको 23 गते चाहिँ उदय हुन्छन्, 3 दिन सुतक लागिसकेपछि 26 गतेपछि सम्पूर्ण कामहरू हुने हो।
हजुर
अब अहिलेको सिनारियोमा हेर्नु पर्दाखेरि सेयर बजार मार्फत राज्यले केही इन्कम गर्ने अथवा राज्यले एउटा किसिमको इन्कमको स्रोत बनाउने जस्तो देखिएको छ है।
हजुर
त्यसकारणले अब आफ्नो कुण्डलीमा बलवान तपाईँको ग्रहहरूको आधारमा तपाईँ सेक्टरमा खेल्न सक्नुभयो भने यो एक वर्षमा एकदमै तपाईँको लाभ उठाउन सक्ने योग देखेको छु सेयर मार्केटमा। जसले काम गर्नुभएको छ, जसलाई इन्ट्रेस्ट छ, त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो कुण्डली विश्लेषण गरेर चाहिँ सेयरमा खेल्न सक्नुहुन्छ एक वर्ष।
हजुर, यो सरकारको कुरा गर्दै गर्दा गुरु धेरैले भन्नुहुन्छ यो सरकार 5 वर्ष टिक्न सक्दैन, कसैले भन्नुहुन्छ यो 5 वर्ष टिक्छ भन्नुहुन्छ। यो ज्योतिषीय शास्त्रबाट हेर्दा चाहिँ यो सरकार 5 वर्ष टिक्ने देखिन्छ कि देखिँदैन?
यो अहिलेको जेनजी सरकारपछि जुन बनेको सरकार छ, यो सरकारको यद्यपि बालेन अहिलेका सम्मानीय प्रधानमन्त्री र रवि लामिछाने जुन रासोपाका पार्टी सभापति हुनुहुन्छ, उहाँहरूको जुन एउटा सहमति भएको थियो त्यो सहमतिको समय चाहिँ बलवान छैन।
हजुर
जतिखेर उहाँहरू एउटा चुनावमा जाने तरिकाले खाका गरेर सहमति गर्नुभयो, त्यो सहमति भनेको टोटल्ली नेगेटिभ छ।
हजुर
त्यसले गर्दाखेरि रासोपा तपाईँको यही 5 वर्ष मात्रै नभइकन पनि रासोपा टुट्न सक्ने, फुट्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखेको छु। यद्यपि सम्मानीय प्रधानमन्त्रीज्यूले जुन समयमा उहाँले पद गोपनीयताको शपथ लिनुभएको छ, पद ग्रहण गर्नुभएको छ, त्यो समय भने अति नै महत्त्वपूर्ण र तपाईँको एकदमै तपाईँको शुभ मुहूर्तमा उहाँको त्यो पद ग्रहण गर्नुभएको छ अथवा पदभार गर्नुभएको छ है।
हजुर।
त्यसले गर्दाखेरि अनेक किसिमका च्यालेन्जिङ आए तापनि हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूको स्थिर स्थायित्व जस्तो देखिन्छ। यद्यपि पार्टीमा भने तपाईँको एक आपसमा चाहिँ एउटा किसिमको पावर जुदाई जस्तो हैन, त्यसले गर्दाखेरि पार्टीमा चाहिँ वैचारिक मतभिन्नता सँगसँगै तपाईँको यदि उहाँहरूले पुनः त्यो सहमति चाहिँ शुभ समयमा गर्नुहुन्न, जबसम्म तपाईँको सम्मानीय प्रधानमन्त्री र रवि लामिछानेले, त्यतिखेरसम्म उहाँहरूको यो पार्टी निरन्तर जाने जस्तो छैन, बिचमा ब्रेक हुन्छ अथवा टुट्न सक्ने सम्भावना देखिन्छ।
टुट्न सक्ने सम्भावना भन्नुभयो हजुरले। अनि यो उहाँहरूले चाहिँ अब हाम्रो यो संवाद हेर्दै गर्दा पनि शुभ समयमा फेरिबाट सहमति गर्नुभयो भने चाहिँ राम्रो हुने।
पक्कै पनि, किन भन्दाखेरि कुनै पनि कामहरू जस्तो मुहूर्त किन बनाइयो त भन्दाखेरि जस्तो कसैको विवाह गर्न नजुर्ला, व्रतबन्ध गर्न नजुर्ला होइन, त्यस्तो अवस्थामा चाहिँ सबै कुरालाई थाती राखेर पनि एउटा मुहूर्तको प्रचलन बनाएका हुन् नि त हाम्रो ऋषि महर्षिहरूले। यो मुहूर्तमा गऱ्यौँ भने अभिजित मुहूर्त अथवा यो लाभ मुहूर्त, शुभ मुहूर्तमा गऱ्यौँ भने चाहिँ त्यो काम शुभ हुन्छ भनेर भनिएको।
हजुर हजुर।
त्यसकारणले उहाँले जुन गोपनीयताको शपथ लिनुभयो, प्रधानमन्त्रीको जुन कार्यभार सम्हाल्नुभयो त्यो त शुभ समयमा सम्हाल्नुभयो। तर जुन उहाँहरूको सहमति भयो नि, ल तपाईँ प्रधानमन्त्री बन्ने, म पार्टी सभापति बन्ने, हामी यसरी जाने भन्ने जुन समय थियो त्यो समय अत्यन्त घातक समय भएको हुनाले, अशुभ समय भएको हुनाले उहाँहरूको एक आपसमा चाहिँ यो म ठुलो कि त ठुलो भन्नेवाला टाइपको होइन, कसैले कसैलाई नटेर्ने जस्तो, एक पार्टी सभापतिले एउटा भन्ने, प्रधानमन्त्री अथवा बालेन्द्रको टिमले चाहिँ एउटा काम गर्ने, त्यस्तो भएर पावर जुदाई हुन सक्ने।
हजुर।
यद्यपि त्यो भए तापनि सरकारमा चाहिँ बालेन नै हुनेछन्, पार्टी भने केही भिन्न हुन सक्ने सम्भावना छ।
हजुर, विषय परिवर्तन गर्न चाहे गुरु, यो बृहस्पति वक्री भएको भनेको चाहिँ के हो र यसमा के गर्नुहुन्छ के गर्नु हुँदैन?
खासमा यो बृहस्पति वक्री भनेको कस्तो भन्दाखेरि यो जब पृथ्वीलाई चाहिँ सूर्य, बृहस्पति, पृथ्वीहरू जब यो मुभमेन्ट गरिरहेको हुन्छन्, मुभमेन्ट गर्ने कन्डिसनमा चाहिँ जस्तो पृथ्वी र तपाईँको बृहस्पतिको गतिमा चाहिँ अलिकति फरक परेको मात्रै हो। जस्तो पृथ्वीको गति अलिकति फास्ट भएर बृहस्पतिको स्लो हुँदै गर्दाखेरि पृथ्वी अगाडि गएको जस्तो देखिने, बृहस्पति पछाडि आएको जस्तो देखिने भएको हुनाले त्यसलाई वक्री अवस्था भनिएको हो है।
हजुर।
यो मुभमेन्ट भनेको तपाईँको यो जब तपाईँको यो राउन्ड गर्ने क्रममा मुभमेन्टको अलिकति सुस्त गतिमा भएको हुनाले हो। अब देवगुरु बृहस्पति अस्त हुनु, शुक्र अस्त हुनु, यो धार्मिक हिसाबले चाहिँ खास यो नयाँ कामहरू, काम्य कामहरू भनेको मेरो विदेशको कामहरू होस्, मेरो घर जग्गा जमिन होस्, मेरो सन्तान राम्रो होस्, सन्तान प्राप्ति होस्, कुनै पनि कामना गरेर हामीले गर्छौँ भने त्यस्तो कामहरू गर्नु हुँदैन। र ठुलो लगानी जस्तो अफिसहरू खोल्ने, कुनै सहमति गर्ने, पेपर वर्कहरू गर्ने, सहमतिहरू गरेर कुनै नयाँ चिजहरू गर्ने र इन्भेस्ट गर्ने, यस्तो चिजहरू चाहिँ सकेसम्म बृहस्पति र शुक्र अस्त भएको बेलामा नगर्ने। बृहस्पति अब श्रावणको 23 गते उदय भएर 26 गतेबाट चाहिँ हामी काम गर्न सक्छौँ।
हामीले शुभ कार्य नगर्ने भनेर पनि बुझ्न सकियो।
भनेको शुभ कार्यहरू यतिखेरको समयमा चाहिँ सकेसम्म अब जस्तो गर्भाधानहरू नगर्ने, कुनै चिजहरूमा इन्भेस्ट नगर्ने, त्यस्तै गरेर गरिरहेको चिजलाई चाहिँ गर्न भयो, टोटल्ली नयाँ चिजहरू गर्नु भएन। केही पनि कुराहरू शुभारम्भ, अब जस्तो पछिल्लो समयमा हेर्ने हो भने हाम्रो नाम चलेका सेलिब्रेटीहरूले पनि तपाईँको इन्भेस्ट गरेको जस्तो देखिन्छ होइन।
हजुर हजुर।
भनेको यो समयमा पनि हामीले यति कुरा जस्तो हामी यस्तो तपाईँको देवभूमि भनिन्छ नेपाललाई होइन, हाम्रो आराध्य देव पशुपतिनाथ छन् होइन। अब हाम्रो धार्मिक हिसाबले चाहिँ हामी यति अगाडि छौँ, हाम्रो पूर्वीय सभ्यता यति वैज्ञानिक छ होइन। यी यस्ता कुराहरू फलो गर्दै गर्दाखेरि आम सर्वसाधारणदेखि लिएर कमाएको एउटा इन्भेस्ट गरेको एउटा मेहनतले कमाएको पैसाहरू चाहिँ कसैको पनि नजाओस् भन्नका लागि यस्तो समय चाहिँ हामीले विचार गर्नुपर्छ।
हजुर, त्यस्तै यो शनि अस्त भएको भनेको चाहिँ कस्तो हो?
शनि अब जस्तो तपाईँको उदय हुनु र अस्त हुनु, अस्त हुनु भनेको टोटल्ली तपाईँको त्यही अब जस्तो सूर्य पृथ्वीको स्याडो परेर तपाईँको अस्त हुने हो होइन। अस्त हुँदै गर्दाखेरि कतिपय अवस्थामा पाप ग्रहहरू, अशुभ ग्रहहरू अस्त हुँदाखेरि त्यसको अलिकति अशुभ प्रभाव पर्छ। भनेको त्यतिखेरको समयमा शनि भनेको प्रजा हो है, देवगुरु बृहस्पति भनेको सरकार यानि कि तपाईँको राज्य चलाउने एउटा संयन्त्र अथवा ग्रह मानिन्छ होइन। यो अस्त हुँदै गर्दाखेरि चाहिँ एउटा किसिमको आम जनमानसमा चाहिँ एउटा क्रोधको भावनाहरू उत्पन्न हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दाखेरि राज्य र प्रजाहरू अथवा जनताहरू चाहिँ एक आपसमा मुठभेड गर्न सक्ने, बन्दहरू हुन सक्ने, रोकिने होइन, केही चिजहरू अगाडि बढिरहेको छ भने त्यसलाई पेन्डिङ गराइदिने, त्यस्तो काम चाहिँ गर्न सक्छ।
त्यस्तै यो बुध ग्रहको पनि भनिदिनु न।
बुध ग्रह खासमा चाहिँ तपाईँको हेर्नुहोस्, पछिल्लो समयमा बुध ग्रह अस्त पनि छ, बक्री पनि छ। बक्री भएर अस्त भएको छ। बुधले बाणी हेरिन्छ, बुधले तपाईँको वित्त हेरिन्छ, बुधले तपाईँको सञ्चार क्षेत्र हेरिन्छ होइन। अब जस्तो उच्च पदस्थ व्यक्तिहरूलाई यसले प्रभाव पार्छ, चराचर जगतलाई नै प्रभाव पार्छ। अब हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो यो बुध ग्रह अस्त भएको बेलामा? नेपालले पनि भारतको सीमा मिचेको छ भनेर उहाँ बोलीबाट नै, बाणीबाट नै उहाँ के हुनुभयो, विवादित हुनुभयो है। त्यस्तै गरेर तपाईँको पछिल्लो समयमा अब यो बुध ग्रहले सञ्चार क्षेत्र हेर्छ, मिडिया सेक्टर हेर्छ। बुध अस्त छ, बक्री छ। हेर्नुहोस् पछिल्लो समयमा अनलाइन खबरदेखि लिएर कान्तिपुरदेखि लिएर हिमालयन टेलिभिजनदेखि लिएर कतिपय तपाईँको मिडियामा काम गर्ने व्यक्तिहरूलाई पनि एउटा किसिमको बन्देज जस्तो र मिडिया पनि एकदमै आक्रामक रूपमा जे लेखे पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जुन किसिमको तपाईँको आइरहेको छ नि, यो भनेको बुधको प्रभाव हो, बुध ग्रहको प्रभाव हो।
हजुर।
एक त बृहस्पति पनि अस्त हुनु अनि बुध ग्रह पनि अस्त पनि हुनु, वक्र पनि हुनु। त्यस कारणले अब यो 9 गतेपछि चाहिँ सेयर बजारदेखि लिएर मिडिया सेक्टरदेखि लिएर होइन, यो मिडिएटरको कामहरू, यो तपाईँको वित्तको क्षेत्र भनेको आर्थिक कारोबार, यी चिजहरूमा चाहिँ एकदमै सुधार हुने जस्तो देखिएको छ।
हजुर, हामीलाई हेर्ने दर्शकहरू चाहिँ धेरैजना सेयर बजारको हुनुहुन्छ नि त, अनि धेरैले सोध्नुहुन्छ गुरुले चाहिँ ओभरअलमा भनिदिनुहुन्छ कुन सेक्टरमा लगानी गर्ने भनेर, अब मेरो पर्सनल जान्नु पर्यो भने चाहिँ के गर्ने भन्नुहुन्छ नि।
अब समग्रमा हेर्नु पर्दाखेरि यो त अब कालपुरुषको कुण्डलीमा अहिलेको चराचर खगोलीय हामी हिसाबले अब जस्तो अहिले खगोलमा कस्तो किसिमको ग्रहहरूको मुभमेन्ट छ त्यसको आधारमा हामी एनालाइसिस गर्ने हो। अब तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँको बृहस्पति कमजोर छ अथवा बुध बलवान छ, सूर्य बलवान छ होइन। अब यसरी चाहिँ तपाईँको सेक्टर छुट्याउनु पर्यो। जस्तो तपाईँ सूर्य बलवान भएको व्यक्ति हुनुहुन्छ भने हाइड्रोतिर लगानी गर्नु पर्यो, चन्द्रमा छ भने लिक्विडतिर गर्नु पर्यो, मङ्गल राम्रो छ भने भूमि तपाईँको ल्यान्डतिर गर्नु पर्यो है, तपाईँको एग्रिकल्चरतिर गर्नु पर्यो। बुध ग्रह राम्रो छ भने त्यस्तोले ब्याङ्किङ गर्न सक्छ, फाइनेन्स गर्न सक्छ, त्यस्तै गरेर होटेलमा गर्न सक्छ होइन। यसरी चाहिँ हरेक ग्रहहरूको आफ्नो आफ्नो सेक्टरहरू हुन्छ। त्यस कारणले तपाईँको अब कुन ग्रह बलवान छ त्यसको आधारमा तपाईँले त्यो सेक्टर छानेर यदि तपाईँले यो एक वर्षको पिरियडमा सेयर मार्केटमा खेल्न सक्नुभयो, कहिलेदेखि चाहिँ तपाईँको लङ टर्म लगानी गर्ने, कहिलेसम्म चाहिँ सर्ट टर्म लगानी गरेर त्यसबाट मैले पैसा कमाएर म निक्लिने भन्ने कुरा तपाईँलाई यदि गाइड भयो भने यो एक वर्षमा चाहिँ तपाईँले राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ अथवा राम्रो तपाईँको सेयर बजारबाट इन्कम हुन सक्छ।
हजुर, आफ्नो कुन ग्रह राम्रो छ भनेर चाहिँ आफैले हामीले थाहा पाउन सक्छौँ कि हामीले चिना नै देखाउनुपर्छ?
अब यो कुन ग्रह बलवान छ भन्दाखेरि अब अलिकति ज्योतिषको नलेज छ, तपाईँ जिज्ञासु हुनुहुन्छ, हेर्नुभएको छ भने त आफैलाई पनि केही थाहा होला होइन। अब जब महिनाको आधारमा तपाईँको सूर्यको अवस्था हुन्छ, जस्तो वैशाखमा जन्मिने मान्छेको मेष राशिमा सूर्य हुन्छ होइन, सूर्य उच्चको हुन्छ।
हजुर।
अब आफूलाई अलिकति बेसिक नलेज छ भने चाहिँ तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ, नलेज छैन भने चाहिँ तपाईँले एउटा योग्य ज्योतिषीलाई भेटेर परामर्श लिनुभयो भने अझ बेटर होला।
यो ग्रहहरूलाई साइडमा राखेर हेर्दा चाहिँ अहिले कुन सेक्टरमा लगानी गर्दा चाहिँ बेटर?
अब अहिले सबैभन्दा बेटर चाहिँ मैले देखेको भनेको एजुकेसन भनेको शैक्षिक क्षेत्रमा एकदमै राम्रो छ, ब्याङ्किङ सेक्टर एकदम राम्रो छ, फाइनेन्स एकदमै राम्रो छ होइन। त्यसपछि गएर तपाईँको जति पनि यो तपाईँको फ्याक्ट्री भनेको मेसिनरी चिजहरू, फलामबाट तपाईँको मेसिनरी चिजहरूबाट उत्पादन हुने चिजहरू छ नि फ्याक्ट्री, यसमा चाहिँ तपाईँले खुलेर लगानी गर्न सक्नुहुन्छ ओभरअल हेर्नु पर्दाखेरि है।
हजुर हजुर
तपाईँको अब कुन सेक्टरमा जाने त्यो तपाईँको ग्रह गोचर अनुसार।
हजुर। गुरु, यो विदेश यात्रा चाहिँ कस्तो समयमा गर्ने, कस्तोमा नगर्ने, यो के छ गुरु?
अब सकेसम्म चाहिँ यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँ कस्तो गोचरमा जन्मिनु भएको छ, जस्तो कि कस्तो योगमा तपाईँ जन्मिनु भएको छ, योग सँगसँगै तपाईँको विदेशको योग पूर्ण रूपमा बनेको छ, तर तपाईँलाई चाहिँ अब भ्रामरीको दशा चलेको छ, सङ्कटाको दशा चलेको छ, उल्काको दशा चलेको छ होइन। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँ जानुभयो भने मान्छे कति हेर्नु त विदेश गएर फर्केर आएको हुन्छन्, कति उहीँ सेटल भएका हुन्छन्, कतिले अपर्च्युनिटी पाएको हुन्छन्, कति तपाईँको बिरामी भएर फर्किरहेको हुन्छन्। कस्तो हुन्छ त भन्दाखेरि विदेश कस्तो अवस्थामा जाने भन्दाखेरि विदेश तपाईँको कुण्डलीमा कुनै पनि ग्रहहरू उच्चको अथवा स्वगृही अथवा मित्रगृही भएर शुभ समयमा तपाईँ जानुपर्ने हुन्छ। र जाँदै गर्दाखेरि पनि हामीलाई यति हतार हुन्छ कि भोलिको टिकट एकदमै सस्तो रहेछ अथवा एक हप्ताको टिकट एकदमै सस्तो रहेछ, म त यही काट्छु, तर त्यो गलत हो। किन भन्दाखेरि तपाईँले शुभ साइतमा जानुभयो भने कतिपय अवस्थामा तपाईँको ग्रह नेगेटिभ चल्दै गर्दा पनि तपाईँको साइत यदि राम्रो छ भने त्यसले चाहिँ ठुलो प्रभाव पार्छ।
हजुर।
त्यस कारणले जाँदै गर्दाखेरि पहिलो कुरो त साइत हेर्नु पर्यो होइन। तपाईँ टिकट काट्दै हुनुहुन्छ, घरबाट कति बजे निक्लिने, कसरी निस्किने, के खाएर निस्किने भन्ने कुरा पनि हाम्रो वैदिक विधि अनुसार चाहिँ ती नियमहरू छन्। सँगसँगै अर्को कुरा चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँको कुण्डलीमा अथवा तपाईँको दशाहरू अशुभ चलिरहेका छन् भने त्यसको वैदिक विधिद्वारा उपाय गरेर पनि जान सक्नुहुन्छ। सकेसम्म चाहिँ हामी चाहिँ तपाईँको शत्रुगृही अथवा निचो अथवा अशुभ दशा चलेको बेलामा सकेसम्म नगएको राम्रो। त्यस्तो बेलामा गएको मान्छे दिगो हुँदैन, लङ टर्म हुँदैन र अलिक समस्या पर्न सक्छ।
हजुर, हामीले यो सामाजिक सञ्जालमा देखिरहन्छौँ नि, कसैले भन्नुहुन्छ यो वैशाख जेठ असारमा जन्मेको मान्छेलाई चाहिँ विदेश राम्रो अथवा नराम्रो, अनि जेठ असार साउन यस्तो यस्तो भनेर भन्नुभएको हुन्छ नि। आफ्नो जन्म महिना अनुसार पनि आफूलाई विदेश राम्रो हुन्छ कि देश स्वदेशमै राम्रो हुन्छ भनेर नि थाहा पाउन सकिन्छ?
अब ओभरअल हेर्नु पर्दाखेरि यस्तो हुन्छ, जस्तो चर थिर दुई स्वभाव भन्ने हुन्छ है। हाम्रो राशिहरू पनि चर थिर दुई स्वभाव छ, महिना पनि चर थिर दुई स्वभाव छ। अब चर भनेको डुलिराख्ने, घुमिराख्ने, एकै ठाउँमा नबस्ने भनेको कहिले विदेश जाने कहिले स्वदेश आउने होइन।
हजुर।
चर भनेको डुलाइराख्ने, हिँडिराख्ने। स्थिर भनेको एकै ठाउँमा बसेर गर्ने। अब जस्तो हामी एकै ठाउँमा बसेर कामहरू गरेका छौँ भने तपाईँको एकै ठाउँमा बसेर काम गर्नलाई चाहिँ उनीहरूलाई उत्तम भयो। अब महिनाको आधारमा इन जेनरल सबैजनाको लागि जस्तो कि वैशाख महिना, श्रावण महिना, कार्तिक महिना र माघ महिना भनेको 1, 4, 7, 10 यी महिना भनेका चर महिनाहरू हुन् होइन।
हजुर।
यी महिनामा जन्मिँदै गर्दाखेरि मान्छेहरू अलिकति चञ्चले हुन सक्छ, एक ठाउँमा नबस्ने, उनीहरूको करियर वाइज पनि जागिरहरूदेखि लिएर हरेक कुराहरू चेन्ज हुने, विदेश गए भने पनि ठाउँहरू परिवर्तन गरेर बस्ने त्यस्तो हुनसक्छ। तर ओभरअल हेर्नु पर्दाखेरि तपाईँको स्वदेशमा राम्रो हुन्छ, विदेशमा राम्रो हुन्छ, जागिरबाट हुन्छ, व्यवसायबाट हुन्छ भन्ने कुरा चाहिँ नितान्त तपाईँको जन्मिँदै गर्दाखेरिको योग कस्तो छ, कुण्डलीको गोचरीय अवस्था हेरेर मात्रै थाहा हुन्छ।
हजुर, यो साउन महिनामा चाहिँ कस्तो गोचर छ गुरु?
अब विशेष गरेर यो श्रावण महिनामा हेर्ने हो भने सूर्य र बृहस्पति लग्नमा बसेका छन् है। तपाईँको सूर्य र बृहस्पति लग्नमा बसेको हुनाले राज्यको हिसाबले हेर्ने हो भने धन प्रतिष्ठा सम्पूर्ण कुराहरू प्राप्त हुने जस्तो देखिन्छ। र ओभरअल हेर्नु पर्दाखेरि यो साउन महिना हेर्नु पर्दाखेरि पनि अब कालपुरुषको कुण्डलीमा हेर्ने हो भने सूर्य र बृहस्पति चाहिँ चतुर्थ भावमा छ। चतुर्थ भावबाट घर, गाडी, वाहन, सुख हैन, भौतिक सुख सुविधाहरू हेरिन्छ। अब त्यस्तै गरेर तपाईँको कालपुरुषको कुण्डली अनुसार चतुर्थ स्थानमा बसेको बृहस्पति र सूर्यले कर्मस्थानमा हेर्दाखेरि कर्मको मालिक भनेको शनि हो, शनि भनेको प्रजा हो, बृहस्पति र सूर्य भनेको राज्य हो। त्यसकारणले त्यहाँ बृहस्पतिको दृष्टि पर्दा बित्तिकै के हुन्छ त भन्दाखेरि शनि एक्टिभ भइदिन्छ। शनि भनेको प्रजा हो। एक आपसमा तपाईँको अझै पनि विशेष गरेर हेर्नु पर्दाखेरि यो श्रावण महिनाभरि नै एउटा प्रजा भनेको जनता र राज्य बीचको एउटा द्वन्द्व, के कुरामा द्वन्द्व भन्दाखेरि भौतिक सुख सुविधामा द्वन्द्व, वाहनमा सुख द्वन्द्व, भूमि ल्यान्डमा द्वन्द्व है, त्यस्तै गरेर तपाईँको भौतिक सुख सुविधा घर गाडी वाहनमा द्वन्द्व।
हजुर।
र ओभरअल हेर्नु पर्दाखेरि यो श्रावण महिना 5वटा आइतबार 5वटा शनिबार परेको हुनाले 5वटा आइतबारले दुर्भिक्ष भनेको तपाईँको पहिरोहरू जान सक्ने, भुइँचालोहरू आउन सक्ने, कुनै तपाईँको दुर्भिक्ष केही चिजहरू चाहिँ क्षय हुने योग बनिरहेको छ। त्यस्तै गरेर 5वटा शनिबारको फल कस्तो हुन्छ त भन्दाखेरि कुनै रोग व्याधिहरू अत्याधिक मात्रामा तीव्र गतिमा फैलिन सक्ने चान्सेस भएको हुनाले यात्रा गर्दै हुनुहुन्छ भने पनि अलिकति विचार गर्नुपर्ने जस्तो छ यो महिना।
हजुर, यो साउनको कुरा गर्दै गर्दा धेरैजना सोमबारको व्रत बस्नुहुन्छ, तर यसपालिको सोमबारको व्रत चाहिँ खासै राम्रो छैन, व्रत बसेर फल पाइँदैन भन्ने पनि मैले सुनिरहेको छु, यो के हो?
अब खासमा चाहिँ देवगुरु बृहस्पति भइसकेपछि कुनै काम्य काम नगर्ने हो नि त। जस्तो तपाईँले अघिल्लो वर्ष पनि व्रत बस्नु भएको थियो हैन, अनि यो वर्ष पनि व्रत बस्न कन्टिन्यू गर्न मिल्यो।
हजुर।
अब जस्तो यही वर्षदेखि चाहिँ तपाईँले अब विधिवत तरिकाले सङ्कल्प लिएर अझ मेरो यो काम होस्, मेरो सन्तान प्राप्ति होस्, मेरो योग्य श्रीमान प्राप्त होस्, अथवा दाम्पत्य जीवनमा सुखमय प्राप्त होस्, कुनै पनि कामनाहरू गरेर गरिने व्रत चाहिँ गर्नु हुँदैन, यतिखेर काम्य काम चाहिँ गर्नु हुँदैन हैन।
हजुर हजुर।
नभए चाहिँ अब तपाईँले रेगुलर गरिरहेको चिजहरू आफ्नो लागि कुनै कामना नराखिकन गर्नलाई चाहिँ एकदमै उत्तम छ। किन भन्दाखेरि शिव र सोमबारसँगको कनेक्सन पनि छ। भनेको तपाईँको सोमलाई चन्द्रमा भनिन्छ, चन्द्रमा भोलेनाथले शिरमा लगाउनु भएको छ, चन्द्रशेखर हुनुभएको छ हैन।
हजुर।
अनि सोमबार भनेको भगवान शिवको बार भनिन्छ हैन। त्यस कारणले गर्दाखेरि सोमबारको दिन शिवजीको आराधना गर्नु, त्यही पनि अझ श्रावण महिनामा गर्नु भनेको त यो त मनोवाञ्छित फल प्राप्तिका लागि चाहिँ अति नै उत्तम महिनाको रूपमा, उत्तम बारको रूपमा लिन सक्छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ गुरु। अन्त्यमा यो नयाँ काम अथवा नयाँ व्यवसाय सुरु गर्दै गर्नुभएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब यतिखेरको समयमा मिल्छ भने चाहिँ 26 गतेसम्म पेन्डिङ पोस्टपोन गर्नुहोस् हैन, कुनै पनि कामहरू शुभारम्भ नगर्नुहोस्।
हजुर।
अहिले देवगुरु बृहस्पति अस्त हुनुहुन्छ र यदि तपाईँले गरिसक्नु भएको छ भने पनि, गरिसकेको छ भने पनि तपाईँको श्रावणको 26 गतेपछि कुनै कन्या अथवा ब्राह्मणलाई लिएर आएर फेरि तपाईँको यसो केही पूजा आराधनाहरू गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। र यतिखेरको समयमा भक्तिभावपूर्वक हामीले भगवान भोलेनाथको आराधना गर्न सक्छौँ, आफ्नो मनोकांक्षाहरू पुरा गर्न सक्छौँ। श्रावण महिना अथवा यो श्रावणले सबैमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गर्न चाहन्छु।
हवस् त, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। हामीलाई हेर्दै सुन्दै र पढ्दै रहनुहोला। धन्यवाद।